दर्शकवृन्द, एकछिन स्किप नगरेर यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। यहाँभित्र धेरै रहस्यहरू छन्, दुःख छन्, पीडा छन्, मर्का छन्। झट्ट हेर्दाखेरि खोलाको बिचबाट कुनै पनि ठाउँ छैन जस्तो लागिरहेछ, ठ्याक्कै त्यहाँनिर ढोका बन्द भए जस्तो देखिन्छ, तर यहाँ भित्र पनि गाउँ छन्। दर्शकवृन्द, यो गाउँमा हामी जाँदैछौँ। यो हो बाजुरा जिल्ला बुढीनन्दा नगरपालिका वडा नम्बर 3 नुरी जाने बाटो। दर्शकवृन्द, माथि पहाड, तल वारिपारी चट्टान, बिचमा खोला, यस्तो बाटो भएर यो गाउँमा जानुपर्ने अवस्था छ। दुःखदायी पीडा छ। माथिबाट ढोल ढुङ्गा आयो भने, मान्छेको टाउकोमा लाग्यो भने के हुन्छ होला दर्शकवृन्द। ज्यानको जोखिम मल्दै मान्छेहरू आफ्नो गाउँठाउँ जान्छन्। यही बाटो भएर कोल्टी एयरपोर्टदेखि दैनिक उपभोग्य सामानहरू लिएर जीविकोपार्जन गरिराखेका छन्। दर्शकवृन्द, यसको विकल्पको बाटो ठ्याक्कै यो हामी माथि देखाइराखेका छौँ। यो विकल्पको बाटो छ दर्शकवृन्द। यो बाटो पनि आधी मात्र काटिएको रहेछ। हेर्नुहोस्, यो भिरको बाटो यो अझै काटिएको छैन। यो अप्ठ्यारो बाटो भएरै मान्छेहरू ओहोर दोहोर गर्नुपर्ने अवस्था रहेछ बर्खाको समय। दर्शकवृन्द, यो बाटो चाँडो काटेको भए त मान्छेहरू यो बाटोबाट हिँड्थ्यो होला नि, मान्छेहरूलाई राहत मिल्थ्यो होला नि। खै मन्त्रीज्यू, माननीयज्यू, नेताज्यूहरू, कमसेकम यी मान्छेहरूको लागि बाटो त बनाइदिनु पर्छ। तपाईँहरूको इच्छा शक्ति यदि थियो भने एकै वर्षमा बाटो पुरा हुन्थ्यो। तपाईँहरूले आफ्नो फ्लेभरको मान्छेहरूलाई मात्रै, आफ्नो फ्लेभरको कार्यकर्ताहरूलाई मात्रै योजना हालिदिनुहुन्छ। यी मान्छेहरूको दुःख पीडा प्रिमरका कहिले पनि बुझ्नु हुँदैन तपाईँहरूले। चुनावमा मान्छे मर्छन् यी नेतालाई जिताउनको लागि, तर जितिसकेपछि हेर्नु त।
कोल्टीदेखि यहाँ नुरी आउने बाटो त एकदमै अप्ठ्यारो रहेछ त आमा।
त्यही त छ हजुर। हामी कन हाम्रा नेता पनि ढङ्गिला छैनन्, खच्चर राजा भारी बोकी खानु छ, आइमाई भारी बोक्ने छन् हजुर।
हाम्मा नेता चाहिँ गोटिला भएर
आलुका कट्टा कोल्टी बाल्ने, तेल ल्याउने मन, स्याम्पू साबुन ल्याउने मन, चिनी ल्याउने मन, चामल ल्याउने मन निकाल्ने, त्यस्तो बाटो कस्तो अप्ठ्यारो छ।
भारी लगेरै जानुहुन्छ?
उहाँ भारी लाइने कट्टा 50 किला 60 किला कट्टा लिने हामी बैकिनी।
तपाईँहरू पनि लग्नुहुन्छ?
म त के हग्न आउँ हजुर, त्यहाँ हग्दैन अब।
तपाईँ लग्नुहुन्छ? उहाँले हजुर
मेरो बाउ त हग्ने, मेरो बाउ त हग्ने 50 किलो 30 किलो हग्ने।
लगेर जानुहुन्छ त्यहाँ हो?
नजाइ त नहुने भयो, खुट्टाको चाहिँदो, तेल तोरी चाहिँदो, कि घर त पुग्नु पर्यो।
कि घरती पुग्नु पर्यो भन्नु, नपुगेपछि रिकन जानु पर्यो, हक्या पनि नहक्या पनि।
डर लाग्दैन?
डर लाग्दो थियो हजुर, हस्त हस्त
डर लाग्यो भने के गर्नु त?
डर लागे पनि के गर्नु, रोडाउने
जानु।
लोग्ना छ्या बुढियाका,
नै भन्नु।
हजुर।
छोरा छ्या नाना, भत्ता नि न भत्ता नले भारी नबोक्न है, सामान ल्याउन
तपाईँ नेता उठ्नु त हाम्रो बाटो बनाइदिनु हुँदैन हुँदैन।
किन नेतालाई भन्नुभएको छैन तपाईँले बाटो बनाइदिनु पर्यो भनेर?
नेता गर्न त के एक कानोबाट हुँदा अर्को जाँदा सब गइसकिया नेताजी, सब
मन्त्री छन् बाजुरा जिल्लाका,
नेता आफ्ना घर गया
भुटुक्क भइगया।
चुनावमा भोट माग्न आउँदा हुन्छ त्यही बेला भन्दैन छन्।
भन्या पनि के गर्नु ल, एक कानोबाट हुन्न अर्का कानोबाट हाल्दा
अवस्था गाह्रो छ त्यसो भए तपाईँहरूको।
गाह्रो धाइगो त यो।
आइगि
भन्नु,
अझै कहाँबाट जानु त, कि उड्नु पर्यो भन्नु पोग लाइकन।
अनि बज्जे आइगिँदै अनि बज्जे आइगिँदै।
अझै गाह्रो भए पनि हन्नु पर्यो त्यही खोलाबाट न, बर्खा डाँडाबाट हिउँदो खोलाबाट छ।
दे आइपुगेको थियो। नेता ढङ्गिला छैनन्, खच्चर राजा भारी बोक्ने छन् बैकिनी, तेल तोडी ल्याउने छन्, चामल निकाली ल्याउने छन्।
क्या गर्नु पैसा र
हजुरका देलादी गाडी पुगिएका छन्, हामी यस्तै असुविधा छ। नेता कमारा बोट माग्ने बेला घर घर आउँदा बाटो हेर्दैनन्, घाटो हेर्दैनन्, हामी यस्तै समस्या छ। अझै क्या बेला आमा दिदी बुवा भन्दा बोट माग्दा के नै बाटोघाटो हामी समस्या देख्दैनन्।
ठुलो सम्भावना बोकेको यो ठाउँ भिरमौरी हेर्नुहोस्, अत्याधिक ओखर पाउने ठाउँ यो। ओखरको तेलले पनि यहाँका मान्छेहरूले जीविकोपार्जन गर्न सक्छन्। असुरो त्यस्तै पाउँछ।
यो बेसार पनि यहाँ घरकै हो?
हजुर हजुर,
कति भयो बेसार?
केही भएन हजुर, अहिले के लाग्या केही पनि भएन।
रमणीय ठाउँहरू त्यत्तिकै छन्। यहाँबाट पवित्र धार्मिक स्थल बडी मालिकाको पनि अवलोकन गर्न सकिन्छ। माता बुढीनन्दाको दर्शन गर्न श्रद्धालु भक्तजनहरू पनि यही बाटो भएर जान्छन्। यो ठाउँमा पनि शक्तिशाली देवी देवताहरूको वास स्थान छ। ठुला ठुला मुद्दा मामिला काट्न यो ठाउँमा आउँछन् धेरै ठाउँका मान्छेहरू। भेडा बाख्रा पालन गर्नको लागि पनि उपयुक्त ठाउँ छ। भैँसी पालन गरेर मनज्ञ आम्दानी गर्न पनि सक्छन्, दही दुध घिउ बेचेर। तर यदि राम्रो बाटो हुन्थ्यो भने बिहान बेलुकाकै ताजा दही दुध कोल्टी एयरपोर्टसम्म लग्नुहुन्थ्यो। यहाँका मान्छेहरू रहरले होइन बाध्यताले खाडीमा जानुपर्ने अवस्था थिएन दर्शकवृन्द।
मुम्बईमा गएर डन्डा बजाउनु पर्ने अवस्था थिएन यदि राम्रो बाटो बनाइदिएको मात्रै भए। तर विडम्बना, नेताले कहिल्यै पनि जनतालाई जाल दिँदैनन्, माछो दिन्छन्। त्यसैले होला बाजुरा जिल्ला मानव सूचाङ्कको 77औं जिल्लामा पर्छ। दर्शकवृन्द, यो ठाउँ विकट भएर होइन, यो ठाउँका नेता गतिला नभएरै हो यो अवस्था भोगिराखेको, यो पीडा देखिराखेको। हेर्नुहोस्, यस्तो डरलाग्दो ठाउँ छ, यस्तो ठाउँबाट हिँड्नुपर्ने अवस्था छ। दिदीबहिनीहरू एक्लै यो बाटोबाट कसरी हिँड्छन् होला?
तलको बाटो चाहिँ अप्ठ्यारो रहेछ।
के गर्नु हट्टैछौँ त्यहाँ नाना खाना हैदा बगाइदियो, यही बाटो खैदियो वाला सबै अब राखिने के गरिकन दिनु होला, हालिदिनु होला, अरू के छ है।
तलको बाटो जहिले पनि बनाउनुहुन्छ, हिउँदो हिउँदो बनाउने, बर्खा बगाइलाइदिन्छ।
बनाउने नाना होइन बाटो के त्यस्तो पानी छ के यही बाटो हेर्नु सबै लागि यही हो
बर्खा लैजाँदो
होइन, यही बाटो हो बर्खा यही पनि ताज नाना काट्या भने अहिले हेर्नु यो उद्दिको त्यस्तो क्या गर्ने, यही हो साहब।
यो बाटो पनि अप्ठ्यारै हुने रहेछ, बेलुका हिँड्दा गाह्रो हुने रहेछ।
अप्ठ्यारो भने काट्ने बा यही गाछ काटिएले यहाँबाट परिसम्म काटिया छ, मैले काटिया न।
तल पहिलेदेखि त्यस्तै थियो कि पछि बगाएको?
पहिला त नापा अहिले हुन्छ गाई भैँसी नापा अलिक खोलो पानी कहीँ कहीँ थियो होइन अघि, यो त भन्नु खतम भयो अब त।
कसरी त्यो उ भयो त त्यस्तो?
यो पानी भल्ला नि
कति सालको?
कति मस्तै कति 74 58 साल हो कि कहिले आउँदै थियो हेर्नु, हामीले त्यहाँ रियो पहिला त्यही अगाडि ठिक थियो, पछि पछि अब जब बेखलो भयो अरू बाइक भिड जस्तो जुझेको केही छैन भन्नु मान्छे उयो साहब हेर्नुहोस् है क्या गर्नु ल, अहिले सक्दैन म यस्तो पनि सक्दिनँ क्या गर्नु ल।
हजुर, अहिले हिँड्न सक्नुहुन्छ?
हो त्यस्तै बुढाबुढी स्कुल यहाँबाट भन्नु को छोरी ज्वाइँ ल्याइदिएपछि हेर्नु त्यही हो, अरू ल्याइदियो को छोरी ल्याइदियो कहीँ ज्वाइँ ल्याइदियो भने 5-6 पोका नुन भन्ने, कहीँ कोही स्कुल आउने नातिनी कोही नातिनी ल्याएपछि नि एक कट्टा 25 किलो एक कट्टा चामल ल्याइदियो भन्दा हेर्नुहोस् हामीले कतिको हाल्छ नि साहब
अनि नुन को ल्याइदिन्छ, चामल को ल्याइदिन्छ? अरूले ल्याइदिनुहुन्छ अहिले? यस्तो अप्ठ्यारो घटना त घटेको छैन त्यो बाटो।
घटेर हेर्नुहोस् एक कारण भुल लागि मऱ्यो हेर्नु यहाँबाट हाम्रो नुरेको। अरू कोल्टीका भन्ने कुरा नगर्नु, घाँस जानै बुझ्ने हेर्नुहोस्। एकजना त्यहाँबाट पोल ठोक्नु गएर हेर्नुहोस्, त्यो पोल ढलेर एउटा केटा त्यहीँ मऱ्यो हेर्नुहोस्।
बाटो अप्ठ्यारो भइकन खोइ कोही केही मात्र मुखले मात्रै भन्दा
कहाँबाट आउनु त तपाईँहरू?
हामी त्यही हन्डा
कति टाइम लाग्छ यहाँबाट तल जाँदा?
बारी त गया खोइ नेवाटी घरबाट गया तल बाहिर निस्कँदा 2 घन्टा लागि जाँदो छ।
हजुर,
रित्तै तुन्याडी गएपछि 1 घन्टा लाइँदाखन् रित्तै गएपछि हामी त 2 3 4 5 गरी लाइदा
आई बेला पनि गाह्रो रह त आमा।
गाह्रै त छ त। त्यो त अस्ति मौहरेर लेखदे हजेर ना हन्डाबाट
लिस्ना लगाएर रहेछन् होइन, अहिले लिस्ना चाहिँ हटाएछन्। पहडामा त्यो पुरै बाटो बनाएर रहेछ।
अगेर यस्तै त छियो, यही पहिरो आएर त्यस्तै गरे बगाएको।
पहिलाले बगाया हो। कति कति साल पहिला?
म पुरो बिर्साउँदो कति साल पो कहिले पो बगाएको छियो,
पहिला निकै थियो बाटो।
निकै त धाइ छियो। हवाई खिस्याउँदा कि अझै अचेल यस्तै भयो होइ त, उही बेला निको त छियो।
हजुर, डर लाग्ने रहेछ त बाटो त।
डर लाग्दो, डर लाग्यो भने कहाँ जानु, कोही गाडी पुगाउने होइन, मोटर पुगाउने होइन, अझै के हड्न पड्या।
रोड काटेको छैन?
त्यो रोडले हामी पनि खेच्छ छ नि, आमा कहाँ काटिया छ।